सिरहा स्थित धनगढीमाई नगरपालिका 10 को नैनपुर नगर अस्पतालमा 3 दिने क्यान्सर रोकथाम नियन्त्रण तथा परीक्षण शिविरको पहिलो दिन 200 भन्दा बढीले स्वास्थ्य सेवा लिएका छन्। धनगढीमाई नगरपालिकाको आयोजनामा सञ्चालन भएको उक्त शिविरमा नगरवासी तथा अन्य पालिकाका व्यक्तिहरूले पाठेघर, नाक, कान, घाँटी लगायत विभिन्न समस्या भएका बिरामीहरूले शिविरमा सेवा लिएको हो। गाउँघरमा रोग लुकाउने प्रवृत्तिले क्यान्सर जस्ता जटिल रोगको लक्षण भए पनि थाहा नपाउने र अन्त्यमा जानकारी हुने तथा उपचार नहुने भएकाले सुरुमै जानकारीका लागि शिविर सञ्चालन गरिएको धनगढीमाई नगरपालिकाका उपप्रमुख सङ्गीता कुमारी चौधरीले बताइन्। सबभन्दा बढी 82 जना पाठेघरका रोग लगायत घाँटी, नाक र कानका बिरामीहरूमध्ये पाठेघरको मुख सुनिएका 2 जनालाई थप उपचारका लागि भरतपुर क्यान्सर अस्पताल रेफर गरिएको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर चितवनका क्यान्सर रोकथाम नियन्त्रण तथा अनुसन्धान विभागका भिजुअल इन्फेक्सन एसिटिक भिआइए प्रशिक्षक डाक्टर विष्णु अधिकारीले बताइन्। सधैँ वित्तीय सेवा प्रदान गर्दै आइरहेका विजय लघुवित्त संस्था लिमिटेड धुलीखेल काभ्रे पलाञ्चोकको समन्वयमा बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर चितवनका क्यान्सर रोकथाम नियन्त्रण तथा अनुसन्धान विभागको प्राविधिक सहयोगमा क्यान्सर, गाइनो र इएनटी जस्ता रोगहरूको परीक्षण गरिएको विजय लघुवित्त संस्था लीगका कार्यकारी अध्यक्ष विजय लाम्सालले जनाउनुभयो।
चाहिँ खास गरेर महिलाहरूको पाठेघरको क्यान्सरको स्क्रिनिङ भन्ने हुन्छ यो प्रोग्राम, त्यो शिविर हो खास विशेष फोकस चाहिँ। त्यसको अतिरिक्त अलिकति गाइनो र अलि इएनटीको कार्यक्रम ऊ पनि छ, शिविर पनि, त्यसको टेस्टहरू पनि हुन्छ। गाउँको महिलाहरूलाई कहिले कहिले क्यान्सरको केही लक्षणहरू हुन्छ, उनीहरूले थाहा पाउँदैन, अनि त्यो क्यान्सरको चरण धेरै माथि गइसकेपछि त उपचार हुँदैन, सुरुमा थाहा भयो भने त उपचार हुन्छ कि। त्यसकारण अहिलेको मेन काम भनेको उनीहरूलाई क्यान्सरको सिम्टम छ कि छैन, त्यस्तो छ भनेदेखि भोलि ट्रिटमेन्ट गर्न जान्छ अथवा क्यान्सर हस्पिटलले बोलाउँछ, जान सक्छ, किनभने सरकारले पनि त्यसलाई सहयोग गर्ने भनेको छ होइन, त्यो आर्थिक सहयोग पनि दिन्छ। तर उनीहरूलाई थाहा नै नपाइकन मान्छेलाई एकदमै ठुलो अप्ठ्यारोमा परेको देखिन्छ। त्यस कारणले त्यो पहिले नै थाहा होस्, सुरुवातको चरणमै थाहा होस् होइन, क्यान्सर छ कि छैन, केही सिम्टम छ कि छैन भनेर त्यो स्क्रिनिङ त्यसलाई भन्छ। त्यो परीक्षण चाहिँ आजको यो आज र भोलि 3 दिनको प्रोग्रामको यो उद्देश्य चाहिँ त्यो हो। खास फोकस त यहाँ धनगढी भएपछि यहाँ वरिपरिका धेरै आउँछन् होला स्वाभाविक, तर बाहिरको आउँदाखेरि केही फरक पर्दैन, आउन सक्नुहुन्छ उहाँहरू। आफ्नो तरिकाले थाहा पाएर आउनुहुन्छ भने मलाई लाग्छ उहाँहरूले सेवा दिनुहुन्छ, त्यसमा कुनै बाहिरको आएर गर्न नपाउने नमिल्ने चाहिँ हुँदैन। औषधि एउटा लेभलको छ हामीसँग, एउटा फ्री औषधि नै पाइन्छ, धेरै औषधिहरू हामीले व्यवस्था गरेका छौँ। कहिले कहिले केही पुगेन भनेदेखि नगरपालिका पनि गर्न सक्छ। अब कुनै यहाँ नजिकै नपाउने भएदेखि व्यक्तिले पनि गर्न पर्न सक्छ, त थोरै हुन्छ त्यस्तो होइन, धेरै जसो औषधि चाहिने औषधिहरू यहीँ पाइन्छ। जस्तै यति भन्ने त छैन। अब हाम्रो अनुमानमा चाहिँ अब उहाँहरूको कपासिटी हिसाबले 2-3 दिनमा 600-700 जना मान्छेलाई उहाँहरूले सेवा दिन सक्नुहुन्छ, त्यो क्षमता हामी राख्छौँ। अब आउने नआउने त यहाँ स्थानीय जनताको कुरा भयो, महिलाहरूको कुरा भयो, कति आउनुहुन्छ। अब हामीले अहिले आउने क्रम बढिरहेको छ, 600-700 जनालाई उहाँहरूले सेवा दिन सक्नुहुन्छ यो 2 दिन 2.5 दिनमा।
फागुन 18 गतेसम्म 700 जनालाई सेवा दिने लक्ष्य अनुरूप क्यान्सर रोकथाम नियन्त्रण तथा अनुसन्धान विभागका सिनियर नर्सिङ आद्या पाठक लगायत 8 जना डाक्टरको समूहले सेवा प्रदान गर्ने शिविरमा निशुल्क औषधि दिने गरिएको छ।